हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले चाहिँ खसीको भुटानको रेसिपी लिएर आएका छौँ। एकदम सजिलो तरिकाले, एकदम कम सामग्रीमा, एकदम नरम हुने गरेर चाहिँ यसको रेसिपी हामीले तयार गरेर ल्याएका छौँ। भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइबसँगै रहेको बेल आइकनमा अलमा टच गरेर हामीसँगै जोडिनु होला। आउनुहोस् मिलेर सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले भुटान लिने, हामीले हाफ केजी भुटान लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। यसलाई चाहिँ राम्रोसँग पखालेर हामीले सफा गर्नुपर्ने हुन्छ। अब यसलाई बोइल गर्नको लागि चाहिँ एउटा भाँडामा पानी तताउने र आधी चम्चा नुन राख्ने। नुनसँगै हामीले एक पिन्च बेसार पनि राख्नेछौँ। अब हामीले यसमा भुटान राख्ने र भुटानलाई चाहिँ हामीले करिब 20 मिनट जति छोपेर पकाउनु पर्ने हुन्छ मिडियम फ्लेममा। यसलाई चाहिँ एकदम मिडियम फ्लेममा हामीले छोपेर पकाउँछौँ। छोप्दाखेरि चाहिँ पुरै नछोप्नु होला, पुरै छोप्यो भने चाहिँ उम्लेर जान सक्छ। अब हामीले प्याज लिएका छौँ, 2 देखि 3 पिस प्याज हामीले लिन सकिन्छ। हामीले 3 पिस मिडियम साइजको प्याज लिएका छौँ र यसलाई चाहिँ जुलियन काटेका छौँ। हजुरहरूले जुलियनको ठाउँमा यसलाई चप पनि गरेर लिन सक्नुहुनेछ। सबै प्याज काटिसकेपछि चाहिँ अब यसलाई उठाएर एउटा हामीले बाउलमा राख्नेछौँ सुरुमा। अब हामीले प्याजलाई राखिसकेपछि मसलाको लागि तयारी गरौँ। त्यसको लागि चाहिँ एउटा प्यान हिट गर्ने र त्यसमा चाहिँ एक चम्चा जिरा र धनियाँको दाना राख्ने। त्यस्तै हामीले 4-5 पिस सुकमेल राखेका छौँ र 3-4 टुक्रा हामीले दालचिनी राखेका छौँ भने 4-5 पिस हामीले यसमा लङ पनि राखेका छौँ। त्यसपछि हामीले एउटा जायपत्री राखेका छौँ र स्टार सिड पनि एउटा राखेका छौँ। त्यस्तै हामीले थोरै मरिचको दाना पनि राखेका छौँ। हजुरहरूले आफ्नो इच्छा अनुसारको मसला राख्न पनि सक्नुहुनेछ। यसमा हजुरहरूले थपघट गर्न पनि सक्नुहुनेछ। अब चाहिँ यसलाई हामीले हल्का बास्ना आउने गरेर चाहिँ फ्राई गर्छौँ र फ्राई भइसकेपछि यसलाई हामीले एउटा सिलौटोमा राखेर चाहिँ मजाले पिसेर पेस्ट तयारी गर्छौँ। हजुरहरूले सिलौटोको ठाउँमा चाहिँ मिक्सरमा राखेर पनि यसलाई पेस्ट तयारी गर्न सक्नुहुनेछ। अब चाहिँ यसमा हामीले थोरै नुन राख्ने र पिस्ने। नुन राखेर पिस्नाले चाहिँ एकदम सहजै हामीले यसलाई पिस्न सक्छौँ। हामीले त्यस कारणले यसमा नुन राखेका छौँ। अब हामीले थोरै पानी राख्दै यसलाई पेस्ट बनाउनु पर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै पिसेर पेस्ट तयारी गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले मसलाको पेस्ट तयारी गरिसकेका छौँ। अब यसमा हामीले सानो टुक्रा अदुवा राख्छौँ। अदुवा राखिसकेपछि यसलाई हामीले थिचेर मसिनो बनाउनु पर्छ सुरुमा। अदुवा थिचिसकेपछि यसमा हामीले लसुन पनि राख्ने र यसलाई पनि हामीले थिच्ने। लसुनलाई पनि हामीले मसिनो हुने गरेर थिच्ने र लसुन र अदुवा दुवै राखेर मसलासँगै पिसेर हामीले पेस्ट तयारी गर्ने। फाइनल्ली हाम्रो मसला तयारी भइसकेको छ। हाम्रो भुटान पनि पाकिसक्यो। अब भुटानलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ भुटान एकदम राम्रोसँग बोइल भइसकेको छ। अब चाहिँ यसलाई हामीले एउटा प्लेटमा निकाल्ने। भुटानलाई चाहिँ हामीले निकालिसकेपछि यसलाई हामीले सिधै चिसो पानीमा राखेर चाहिँ एकदम राम्रोसँग सफा हुने गरेर पखाल्नेछौँ र अझै पनि हाम्रो आन्द्राको बिचमा चाहिँ राम्रोसँग सफा भइसकेको हुँदैन र यसलाई हामीले फेरि काट्छौँ। काटिसकेपछि पनि फेरि हामीले आन्द्रालाई चाहिँ फेरि हामीले राम्रोसँग चिसो पानीमा मजाले सफा हुने गरेर पखाल्छौँ। अब भुटानलाई चाहिँ हजुरहरूले आफ्नो इच्छाअनुसारको साइजमा काट्न सक्नुहुनेछ। साह्रै ठुलो बनाएर पनि नकाट्नुहोला र साह्रै मसिनो बनाएर पनि नकाट्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ आन्द्रामा भित्रबाट सेतो निस्किएको हुन्छ, सेतो पदार्थ। यसलाई पनि हामीले फाल्नुपर्ने हुन्छ पखालेर। हामीले पखालेर एकदम सफा गरिसकेका छौँ। पकाउनको लागि फाइनल्ली यो रेडी भइसकेको छ। अब चाहिँ हामीले यसमा मिक्स गर्नको लागि केही फल मासु लिएका छौँ। यहाँ 150 देखि 200 ग्राम जति फल मासु छ। हजुरहरूले फल मासुको ठाउँमा हड्डीवाला मासु पनि राख्न सक्नुहुन्छ र भुटानसँगै हामीले कलेजो फोक्सोहरू पनि मिक्स गर्न सक्नेछौँ। अब यसलाई पकाउनको लागि एउटा प्यान हिट गर्ने र तेल राख्ने।
तेल तातिसकेपछि हामीले यसमा प्याज राखेका छौँ, तेजपत्ता राखेका छौँ। प्याज राखेर चाहिँ प्याजलाई चाहिँ हामीले हल्का ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले मिडियम फ्लेममा फ्राई गर्ने। प्याज फ्राई गर्दा चाहिँ हामीले थोरै नुन राखेर फ्राई गऱ्यौँ भने चाहिँ हाम्रो प्याज चाँडै पनि फ्राई हुन्छ र नुन भुटिने भएकोले चाहिँ हाम्रो भुटानको टेस्ट पनि एकदम स्वादिष्ट हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ प्याज हल्का ब्राउन भइसकेको छ। अब यसमा चाहिँ हामीले फलमासु राख्ने र यसलाई चाहिँ फेरि राम्रोसँग मिक्स गर्ने। फलमासुलाई चाहिँ हामीले मिडियम फ्लेममा चाहिँ 5 देखि 10 मिनट जति मजाले भुटेर पकाउनेछौँ। त्यसपछि चाहिँ हामीले भुटान राख्नेछौँ। भुटान राखिसकेपछि चाहिँ फेरि यसलाई हामीले राम्रोसँग मिक्स गर्ने। हामीले चाहिँ अब ग्यासको फ्लेम चाहिँ मिडियम बनाएर चाहिँ यसलाई छोपेर पकाउने। छोप्दा फेरि चाहिँ हामीले बिचबिचमा यसलाई चलाउनु पर्ने हुन्छ। हामीले बिचबिचमा यसलाई चलाएका छौँ। हजुरहरूले पनि यसलाई छोप्दै पकाउँदै गर्नुहोला। करिब हामीले 15-20 मिनट जति यसलाई छोपेर पकाइसकेपछि लगभग यो एकदम नरम भएर पाकिसकेको हुन्छ। अब चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ हाई गर्ने र यसलाई चाहिँ मजाले फ्राई गर्ने। त्यसपछि अब हामीले बेसार राख्ने। बेसार लगत्तै हामीले यसमा खुर्सानी पाउडर राखेका छौँ र राम्रोसँग मिक्स गर्ने। खुर्सानी पाउडर चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला, कतिको पिरो खानुहुन्छ। खुर्सानी पाउडरको ठाउँमा हजुरहरूले हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ। यसरी मिक्स गरिसकेपछि अघि हामीले पिसेको मसला राख्ने। पिसेको मसला राखेर चाहिँ फेरि हामीले यसलाई लो फ्लेममा चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले मसला राखिसकेपछि लो फ्लेममा चाहिँ फ्राई गर्नेछौँ। मसला राखेर हामीले मिडियम अथवा हाई फ्लेम गऱ्यौँ भने चाहिँ मसला पुरै डढ्न जान्छ। अब हामीले स्वादअनुसार नुन राख्ने। नुन चाहिँ हामीले पहिले पनि राखेको भएर हामीले एकदम कम नुन राखेका छौँ। हजुरहरूले चाहिँ यो कुराको ध्यान दिनुहोला। अब हामीले छोपेर करिब यसलाई 10 देखि 12 मिनट जति पकाउनेछौँ। एकदम राम्रोसँग मिक्स गर्ने। अब चाहिँ यसलाई हामीले हाई फ्लेममा चाहिँ मजाले एकछिन फ्राई गर्नुपर्ने हुन्छ। भुटान भुट्दा चाहिँ हामीले भुटानको आवाज सुन्छौँ, पड्केको आवाज। अब यो पाकिसकेको छ। अब चाहिँ चप गरेर थोरै यसमा धनियाँ राख्न सकिन्छ र धनियाँ राखेर चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। फाइनली हाम्रो भुटान रेडी भइसकेको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइबसँगै रहेको बेल आइकनलाई टच पनि गरेर हामीसँगै जोडिनु होला। हजुरहरूले पनि यसरी एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? आजको रेसिपी खानको लागि एकदम स्वादिष्ट र एकदम नरम हुन्छ यो भुटान। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। आजलाई बिदा। चाँडै नै हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।